रविलाई त लन्ठ्याइदिन्छन्, यसमा त गइसक्यो, गइरहेको थियो।
अब यो दुर्गाको हकमा चाहिँ तपाईँ के देख्दै हुनुहुन्छ?
दिमागको कामले युवा युवा मात्र भन्नुहुन्न, आँट चाहिँ छ। 84 पछि यही दुईटाको सरकार हुन्छ, हेरे हुन्छ। खुब प्राध्यापक भएर फुर्ती लागेको थियो, चिसो सिँढीमा राखिदिनु। त्यो कुरो नमिल्ने मान्छेको भुत्रो गरी हेरे नहेर। त्यो रविकै जस्तो पहिला मै हुँ युवा भन्दैमा गएको थिएँ, तिमीलाई युवाले बचायो अहिले।
रवि लामिछानेको मुद्दा अगाडि बढेको छ।
यही होइन र, हामी नबुझ्ने हो र? नेताहरूलाई नाङ्गेझार नपारिकन पैसा जो जो पीडित छन् डुब्यो। अहिलेको गठबन्धन भत्किने मैले कल्पनै गरेको छैन। राजीवको पुनर्बहाली भयो भने फेलकान्छ सुरुदेखि, त्यस किसिमको तरिकाले हुँदैन। नेपाल सरकार कसले चलाउँछ भने त विदेशमा पो रहेछ चलाउने, त साँचो बाहिर रहेछ त। अहिलेको राजा ज्ञानेन्द्र होइन, यसी दलहरू यति गनाए भने कसैले पनि सम्हाल्न सक्दैन। ओलीले बिगारिसके। कस्ता कस्ता आइजी पनि जेल गएको त हामीलाई थाहा छ नि त भ्रष्टाचारमा परेर। तर प्रेस फ्रिडमको लागि कुनै सर्वोच्चको न्यायाधीशभन्दा मेरो कम छैन। यहीँबाट सुना मैले। शिरोमणि पद कसले पाउनुपर्छ? दुर्गा प्रसाई। ओलीले जे भन्यो त्यही बोल्ने होइन, सूर्य थापा न गगन थापा। माओवादी भए पनि राजावादी भए पनि एकजुट भएर पैसा फिर्ता ल्याऊ बाबु हो तिमीहरू चाहिँ। त्यसै घिसेर गएको हुन्छ, बिहार अगाडि सर्दै सर्दैन, यो पक्का छ। राजा सहितको ल्याऊ वा बिना राजाको ल्याऊ के चाहिँ, तर पत्याउनु पर्यो नि त सब नेपाली। खरबौँ रुपियाँ गइसकेको छ, अनि कहिले पाउने के पाउने अहिलेसम्म कुरा छैन।
पी खरेल हामीसँग हुनुहुन्छ, स्वागत छ।
हजुर धन्यवाद।
गठबन्धन धरापमा छ, किनभने काङ्ग्रेस र एमाले भित्र दुईटै दलभित्र कलह चाहिँ सतहमा आइपुगेको छ। आन्तरिक कलहमा फसेका दलहरूका कारण यो गठबन्धन धरापमा छ, जतिखेर पनि ढल्न सक्छ, नयाँ उथलपुथलको खेलो हुन सक्छ भन्ने खालको तर्क बजारमा व्यापक रूपमा उठेको छ। यसैलाई ओलीले कटाक्ष पनि गरेका छन्। यो एमाले काङ्ग्रेसभित्रको विवादको सतहमा आएको विवादको अन्तर्य के हो र गठबन्धन अप्ठ्यारामा छ, धरापमा पर्दैछ भन्ने कुरा जो बजारमा व्यापक रूपमा चर्चा छ राजनीतिक वृत्तमा, यो कस्तो खालको चर्चा हो? यसलाई कसरी लिनुभएको छ? गठबन्धनको पोजिसन के हो? गठबन्धनकारी दलहरूको पोजिसन के हो? पी खरेल सर बताइदिनुहोस् न।
यो व्यवस्था रहन्जेल अहिलेको गठबन्धन भत्किने मैले कल्पनै गरेको छैन। मैले धेरै रहन्जेल यो गठबन्धन 84को चुनाव सम्म रहन्छ।
यो व्यवस्था रहन्जेल
उसलाई नरुचाउने बिआरआईको केसमा अब उसले सम्झौता गरेर आए, त्यहाँ भाषा यताउता राखे पनि समग्रमा लोन लिन पनि सक्ने, पूर्ण ग्रान्ट लिन पनि सक्ने गरी आएको छ। यसमा पश्चिमाहरू चिडिए भन्ने कुरा छन्, बेखुस भए होलान्। तर के छ भने उनीहरूले त्यसरी क्यालकुलेसन गरे होइन, हुँदैन। अब एक वर्ष त छ नि, ओली प्रधानमन्त्री हो नि, त्यसै घिसेर गएको हुन्छ, बिहार अगाडि सर्दै सर्दैन, यो पक्का छ। त्यसपछि त नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकार हुन्छ, अनि किन ढाल्न पर्यो, किन अनि अरू 10 थरी रहेर टुटाउनु फुटाउनु पर्यो? अहिले यदि कङ्ग्रेस टुट्यो भने कङ्ग्रेस त प्रो इन्डियन पार्टी हो, प्रो वेस्टर्न पार्टी हो, माथि माथि समग्रमा प्रो इन्डियन हो, तर माथि माथि टाउकी प्रो वेस्टर्न हो। अनि हामीलाई त किन बिगार्ने यो? कमसेकम अहिले त्यसै जान्छ, अगाडि बढ्नै नदिने, अनि पछि काङ्ग्रेसको नेतृत्वको सरकारले के ठोस कार्य गर्न सक्छ त्यही बेला गर्ने। एउटा कङ्ग्रेसभित्र पनि एउटा के छ भने अब चुनाव आउँछ अनि हामी टुटेको देख्यौँ भने हामी कमजोर हुन्छौँ, हामी जित्दैनौँ भन्ने अर्को गुटलाई पनि, अर्को गुट भनेको शेखर कोइरालाको नेतृत्वको समूहलाई, किन शेरबहादुर देउवाको त यो अन्तिम हो है। अनि यो अवस्थामा अब उनी चाहिँ अब दौडामा छन्, सङ्गठनमा त अरू नेताभन्दा उनी अगाडि छन्, गगनहरूभन्दा पनि उनी अगाडि छन्, कुरै छैन त्यसमा। त त्यस्तो भए पनि उनी आँटिला छैनन्, अहिलेसम्म उनले कन्भिन्स गर्न सकेका छैनन्। कि कन्भिन्स गरेर कि राम्ररी छलफल गरेर कन्भिन्स गर्नु पर्यो कि पैसाको थैली, पैसा थैली 2-4 करोड त झिकिहाल्छन्। सोझा भनेका शशाङ्कले सार्वजनिक रूपमै ठुलै मिडियालाई 3 वर्ष अगाडि मैले 6-7 करोड, 2 वर्ष अगाडि 6-7 करोड रुपियाँ खर्च गरेँ भने अब गएको चुनावमा अरू के लामो कुरा गर्ने। हुन त त्यसैमा पनि यहाँ साँच्चीकै इन्भेस्टिगेसन गरे पनि कहाँबाट पायो तिमीले भन्छन् त्यहाँ। म त डक्टरी पेसामा नै कर चाहिँ कति तिर्यो भने पनि के भन्छन्, अरू मैले बुझाउनु पर्छ यहाँ चाहिँ। त्यसकारण त्यत्रो रकम त उनको छैन कि विदेशीकै एजेन्डा बोक्यो। विशेष गर्नलाई भन्यो भने विदेशीको एजेन्डा त उहाँ शेरबहादुरले बोकिदिएछ, केपी ओलीले बोकिदिएछ, उनले थप के बोक्नुपर्छ र? त्यसकारण हुँदैन। त्यहाँ विमति प्रशस्त छ हो, यसरी मुलुक चाहिँ जाँदैन, यही संविधानले मुलुक अगाडि बढ्दैन, बढाउन सकिँदैन भन्ने शेखर र केही मध्यमार्गी नेताहरू नेपाली काङ्ग्रेसभित्र छन्। त्यसमा शङ्कर भण्डारी, चन्द्र भण्डारी, अर्जुन नरसिंह केसी। अब अर्जुन नरसिंह केसी त अब उनी जतिको अनुभव त लामो अनुभव भएको र मध्यमार्गी मुहार भएको। मैले मुहार किनभने क्षमतावान त जति पनि छन् नि, होइन र? नत्र शेरबहादुर उनी त हाराहारी हुन् नि। शेरबहादुर उहाँ अध्यक्ष भए त उनी पनि त युनिभर्सिटीका उहाँ अध्यक्ष भइभरि गए, रामशरण महतको दाई भएर चुनाव युनिभर्सिटीमा लडेर जिते मान्छे हुन् नि त, काबिल पनि छन्, अलि मध्यमार्गी छन्। अब यस्ता व्यक्तिहरूलाई यसरी यो जानुहुन्न भन्ने यिनीहरूलाई भइसकेको यहाँ विभिन्न ठाउँको रिपोर्ट छ। गृहले पनि त्यस्तै रिपोर्ट तयार गरेको थियो 2 वर्ष अगाडि नै रिपोर्ट। अब त्यसरी जाँदाखेरि यदि यो व्यवस्था नै परिवर्तन हुने कि खालको केही मुभ भयो भने र उनीहरू सामेल हुने भयो भने हुनसक्छ, र उनीहरू सामेल हो भने उनीहरूले केही पाउँछन्। उनीहरू सामेल नहुने तैपनि नेपाली कङ्ग्रेस भएपछि राम्रो हुन्छ, 7 सालदेखिको आन्दोलन उसले अगुवाई गर्यो भने भनेर केही हुनेवाला छैन। भयो भने आउने जुन परिवर्तनपछि सङ्क्रमणकालीन सरकार बन्छ त्यो सुरुदेखि फेल खान्छ, राजेको पुनर्बहाली भयो भने फेल खान्छ सुरुदेखि, त्यस किसिमको तरिकाले हुँदैन। अहिले नै यो भएन लोकतन्त्रकै लागि, तर अर्को पद्धति ल्याउनु पर्यो, यसले हुँदैन भनेर आँट गरेर अगाडि आयो भने जो अगाडि आउँछ ऊ अहिलेकै मूलधारका केही समूहहरू आयो भने त त्यसलाई त स्वागत गर्नुपर्छ हामीले, अनि छलफल गर्ने। म आफै भन्छु नि त, योभन्दा राम्रो व्यवस्था ल्याऊ, राजासहितको ल्याऊ वा बिना राजाको ल्याऊ, के चाहिँ, तर पत्याउनु पर्यो नि त सब नेपालीले, होइन? अब अहिले चाहिँ राज संस्थाको के भूमिका रहेछ, कसले दुष्प्रचार गरेर छ, के कारणले रहेछ भने नेपालको निर्णय त विदेशीले गर्नलाई सहिलो होस् भनेर पो रहेछ भन्ने त बाबुराम भट्टराई प्रधानमन्त्री भएलाई भने होइन। नेपाल सरकार कसले चलाउँछ भने त विदेशमा पो रहेछ चलाउने, त साँचो बाहिर रहेछ त भनेको थियो नि त उनीहरूले। भन्दाखेरि त्यहाँ द्वन्द्व आफू आफूमा मात्र हो, यो सरकार ढल्दैन। परिवर्तन हुनको लागि चाहिँ भयो भने र नेपाली काङ्ग्रेस फुट्यो भने उसैको नेतृत्वमा परिवर्तन हुन्छ।
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर एमाले भित्रको सतहमा आएको कलह चाहिँ के हो? गुटको कुरा पनि सँगै ओलीले नै गरे। गुट छैन भनी भनी शङ्कर र विष्णु पौडेलको गुट छ भन्ने अर्थ लाग्ने गरी उनले बोले। सँगसँगै विद्या भण्डारीलाई उनले स्थापित गर्न खोजे ओलीले नै, फेरि विद्यालाई नउचाल्नु, तिमीहरू दुइटै बराबरी हौ, पार्टीमा गुट छैन, शङ्कर र विष्णुको गुट पनि छैन, दुइटैलाई हेर्ने मेरा लागि दुइटै नेता समान हुन्, विद्यालाई उचाल्ने काम नगर्नु भनेर सार्वजनिक रूपमा बोले। भनेपछि त ओलीले गुट पनि छ, शङ्कर र विष्णुको गुट पनि छ, अब नेता विद्या बन्छन् भन्ने कुराको सन्देश हो यो भन्ने कोणबाट पनि मान्छेहरूले हेरे।
अब
यो एमाले भित्रको गुट, अहिले गुटको प्रसङ्गमा ओली किन चिन्तित छन्, विद्यासँग धेरै नै त्रसित छन् भन्ने खालको ब्यानर न्युज बनेको पनि देखियो कता कति।
होइन,
यो बताइदिनुहोस् त एमाले भित्रको अहिलेको खिचडी के हो?
मैले 3 हप्ता अघि नै एउटा पत्रकारको नाताले चाहिँ 3 हप्ता अगाडि नै यो उल्लेख गरेका थिएँ। मलाई निकै विश्वास लागेको थियो यो कुरामा, तर पनि सम्बन्धित आफैले पुष्टि गरिदिएपछि त पक्का भयो नि त।
पक्का भयो त्यो।
अब मैले 3 हप्ताभन्दा अघि कुनै टेलिभिजनलाई राम्ररी नै भनेको थिएँ कि विद्या भण्डारीलाई राष्ट्रपति बनाउनलाई सबैभन्दा ठुलो योगदान केपी ओलीकै हो, यसमा त केही दुई मत होला जस्तो मलाई लाग्दैन। अनि तर पछिल्ला समयमा विद्या चाहिँ सक्रिय भइन्, आफ्नो महत्त्वाकांक्षा उनले राखिन्। त्यो राख्दाखेरि अब राष्ट्रले दिने सुविधा पनि नलिएर आफ्नै निवासमा बसिन्, त्यो पनि एउटा मेसेज दिएको हो। ओली जस्तो ब्याल ब्याल बोलिनन् उनी त, न त कति बोल्न सक्थिन् होला नि त, बोलिनन् उनले चाहिँ। एउटा दुईवटा कार्यक्रममा हुँदाखेरि पनि संयमित रूपमा अलि शालीन ढङ्गले प्रस्तुत भएको पाइन्छ। निकै खारिइन् उनी चाहिँ, उनी राष्ट्रपति भएदेखि यता निकै खारिएको चाहिँ पाइएको छ। र उनी राष्ट्रपति हुँदाखेरि नै मैले थाहा पाए अनुसारको 3वटा छुट्टै छुट्टै कानुन कर्मीका टोलीहरूलाई र दुईटा राम्रै पत्रकार सम्मिलित टोलीलाई मैले थाहा पाए 5वटालाई लौ न यो सङ्घीयताले त मुलुक डुबाउँछ, बरु चन्दाको लागि म पनि केही कोसिस गर्छु, यो यस विरुद्ध आवाज उठाउनु पर्यो भनेर शीतल निवासमा बसिकन यो कुरा उल्लेख गरेका थिएँ, मैले पहिला नै उल्लेख गरेका थिएँ। त उनको अर्कै सोच रहेछ, अर्कै व्यक्तित्व रहेछ र अहिलेको राजा ज्ञानेन्द्र होइन, यसी दलहरू यति गनाए भनेर उनकै दलभित्र पनि डिफेन्ड गर्न नसक्ने भए अहिले ठुला नेताका। अहिलेको राजा ज्ञानेन्द्र होइन, आजभन्दा 6-7 वर्ष अगाडि नै, 8 वर्ष अगाडि नै आफ्नी छोरीको बिहामा किन निम्ता दिइन्? उनको सोच फरक भयो, त्यहीँबाट देखिन्छ, न त बोलाउनु पर्छ त, बोलाउँदैन। उनीहरूकै भातृ सङ्गठनमा कैयौँ ठाउँमा काम गर्नेहरू ओ मलाई यहाँ सरका सर लाएर आउँछन्, चिया खाउँ सर भन्छन्, खाजा खाउँ भन्छन्, त उनीहरूको कार्यक्रममा बोलाउँदैन, फेरि के भन्ने हुन्, यो त राज संस्थाको वकालत गर्ने मान्छे भन्छन्। मलाई त त्यसो भन्छन् भने जम्मै दक्षिणपन्थीको प्रतीक, पुरातनवादीको प्रतीक, राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रलाई उनले निम्तो त्यतिको वर्ष अगाडि दिनुको मतलब मिनिङ त छ नि त। अनि उनले पनि आफ्नो नातिको व्रतबन्धको समयमा निमन्त्रणा दिन्, उनी आइन्, सोल्टीमा गइन् भन्दाखेरि एउटा त्यो। दोस्रो के देखियो भने अझ बढी ठोस कुराहरूमा ओली छटपटाएपछि अब त्यहाँ के कुरा मिलेको छैन, उनले हुने होइन, यिनले टिका लाएर अरूलाई दिन खोजे। यिनको नम्बर 1 सबैभन्दा भरपर्दो आजका मितिसम्म शङ्कर कोइराला, यो मैले 3 हप्ता अगाडि नै भने, यी ब्यानर हेडलाइन सेडलाइन आउने अगाडि नै भने हो शङ्कर पोखरेल है, कोइराला भन्छु झुक्किएर, शङ्कर पोखरेल ठिक्कको चिन्छु भने शङ्कर पोखरेललाई उनले विश्वास गर्ने हुन चाहिँ यिनीहरू भरपर्दै छन् भनेर ईश्वर पोखरेललाई नै हो, तर पकड पार्टीमा सङ्गठनको हिसाबले ईश्वर पोखरेलको खास छैन, शङ्करकै छ भन्ने उनको निष्कर्ष।
शङ्कर पोखरेल,
अब पछिल्लो समयमा यिनले मैले थाहा पाएअनुसार 5-6 हप्ता यता मात्र उनले केही दलका अलि राम्रै सङ्गठनमा राम्रो पहुँच भएका नेताहरूसित छुट्टै छुट्टै कुरा गर्दाखेरि अब कतिजनासित कुरा गरे उनी जानु, 3वटा समूहसँग त मैसित कुरा गरे प्रत्यक्ष रूपमा, उनले विश्वास गरे, मैले पनि नाम भन्दिनँ, यो त पार्टी, उनीहरू सुध्रुन् न, उनीहरू मिलुन् न, राम्रोलाई भन्दै हो मैले भन्दाखेरि शङ्करको विरोध बोलेनन्, ईश्वरकोमा बोलेनन्। अनि अब अर्थमन्त्री भए अनि शब्द नभनु भएको मैले अरूमा त उठाइसकेको थिएँ नम्बर, तर अलि मोटाए भने मैले चाहिँ मोटाभन्दा ठाडै भाषा प्रयोग गरेको छु अर्थमन्त्रीलाई। ए पहिला त विष्णु पौडेललाई त महासचिव बनाउने बेला त यिनले पनि त निकै ठुलो बल दिएका हुन् भने फरक भएछ, ऊ पनि यसरी गर्नलाई भनेर केही कुरा गरेका छन्, त्यो जम्मै अहिले भन्न चाहन्न, एउटा त्यो हो। अनि अब त्यो अग्नि खरेल ऊ पनि अर्को मोटा मोटै छ, अनि कहिले यो कहिले यो भएन, कहिले ऊ भएन भन्छ, कहिले यसलाई यसो गरिदिनु पर्यो, यो किन नगरे भन्छ, आफूभन्दा वरिष्ठहरूको कुरा काटेर हिँड्छ। के ठाने त्यो चाहिँ त्यत्रो विभिन्न अधिराज्य नाम यहाँ कान सुनेर कहाँ आरे भनेर खोजी खोजी हेर्छन् तिनीहरूले चाहिँ यो अहिले बोलेको चाहिँ भने ए 77 जिल्लामा राख्नुपर्छ महान्यायाधिवक्ताको कार्यालय भनेर बनायो, अनि त्यसमा चाहिँ बोसो पनि अलिकति जम्मा भयो भनेर त्यहाँ गरे होइन। अनि न्यायाधीशहरूको पनि नाम तोकेर यिनीहरूले मलाई सहयोग गरेन भनेका छन्, हरकृष्ण कार्की सहितको। यहाँ मैले फुर्ती लगाएर किन भने मैले यो पद पाउनु होइन, यसबाट के अरूले नै वाह वाह हो उहाँलाई भोट दिनु पर्यो, उहाँलाई यो बनाउनु पर्यो भन्छन् भन्ने छैन, तर भएको कुरो एउटा पत्रकारको नाताले एकचोटि पत्रकारितामा लागेको 51 वर्ष पुरा भएको छ, फर्मली ग्रेजुएट गरिसकेपछि आजका मितिसम्म नियमित रूपमा लेख्दै आएको मान्छेले यो फुर्ती लगाएरै बोल्नु पर्यो नि त। अनि उनीहरूले सहयोग गरेनन् भनेर विस्तृत रूपमा उनले बोलेका छन्, त्यो विस्तृत रूप पनि कुरा अहिले नगरौँ। कहिले कहिले चाहिँ कसैको लौटी खस्यो भने पनि तत्कालै फेरि यहाँ चाहिँ कुरा उल्लेख नगर्नु भनेर नगरेको विभिन्न छन्। पूर्व प्रधान न्यायाधीश अरूका यिनका दलका नभएका पनि उनले कुरा उप्काएका छन् है। एउटा यो देखियो, केही आयोगका सदस्यहरू, केही आयोगका सदस्य मात्र भन्छु, तिनीहरूको बारेमा पनि यिनको निकै असन्तुष्टि रहेछ। र मुख्य कुरो मलाई पार्टीभित्रबाट नै सहयोग भएन भनेर वाक्य नै यही हो, पार्टीभित्रै यो तिनटामा दुईटालाई यही भनेर छ।
अनि मैले त्यसोलाई यस्तो त भनेन भने त्यही चाहिँ आज उहाँले भन्नु भएन, अरू अरू त तेरो कुरा गयो भनेर भने। भनेपछि त दुईटालाई त भनेर छ, सबै कुरो कण्ठ पारेर टेप रेकर्डर राखे जस्तो गरेर दोहोऱ्याउनु त होइन नि त। त उनमा गुनासो रहेछ। अब उनको पनि त उमेर ढल्क्यो, पहिला त 70 वर्ष पुग्न केही दिन बाँकीमा हत्तपत्त अध्यक्ष भएको, 70 वर्षपछि नहुने भनिराखे होइन र? यिनी त यस्ता हुन् नि। अनि कहिले सभ्य समाज, कहिले सभ्य हुनुपर्छ, आजकल खुब गयो हुन्छ, सभ्य हुनुपर्छ, संस्कृति राम्रो भए हुनुपर्छ, अनि चाहिँ धन्न शिक्षित भए भन्दैन, शिक्षित भन्यो भने त अष्टम श्रेणीले भने सुहाउँदैन भनेर उनी त्यसो गर्छन्। अनि अहिले अब उनकै दलभित्र पनि एउटा के देखियो भने राजनैतिक अस्थिरताको कारणले आर्थिक अवस्था राम्रो हुन सकेन भनेका छन् मन्त्रीमण्डलकै सदस्यहरूले। कोहीले चाहिँ लय ल्याएछ भन्छन्, बा के भनेको थियो, कोहीले के थोक भन्ने, कोहीले एक थोक भन्ने, के बोलेको थियो एउटा। अनि नेपाली कङ्ग्रेसका मन्त्रीहरूले पनि राम्ररी सहयोग गर्न उनीहरूले चाहेनन् वा सकेनन्, तर गरेका छैनन् भनेका छन्। अनि एउटा प्रकाश मानसिंह आउँछन्, फ्यात बस्छन्, नयाँ कुरो केही ल्याउँदैनन् भनेर भनेका छन्। यो पनि प्रकाशलाई सुने हो, स्कुलमा हामी सँगै क्लासमेट, सुन यो भने हो, तिम्रै लागि भने हो, तिम्रै दलको लागि भने हो, होइन? उनले केही लिए हुन्छ नि त, तपाईँहरूले बरु भनिदिनुहोस् न उतातिर। अनि उता कङ्ग्रेसकै नेताहरूलाई पनि उनले एकजना नाम लिएर खोइ यो प्रकाश मानजीलाई चाहिँ अलिकति तपाईँहरूले यसो सजग बनाउनु पर्यो, सक्रिय बनाउनु पर्यो क्याबिनेट मिटिङमा भन्यो। अब उनलाई के भएको भने उनले खोजे अनुसारको एजेन्डा ल्याइदिएनन् कि के गरेनन्। अब मुख्य कुरो अब ऊ त फर्स्ट डेपुटी प्राइम मिनिस्टर, उनी गएको बेलामा नेपालमा मात्र आउँछ यो समाचार, कामु भनेर, कामु राष्ट्रपति, कामु उहाँ प्रधानमन्त्री कहाँ आउँदैन, मोदी गएको बेला आउँदैन नि कहीँ, यहाँ आउँछ राष्ट्रपतिको नि आउँछ, अमेरिकाको नि यहाँ आउँदैन, उहाँ आउँछ, के अरे यहाँ आउँछ उहाँ आउँदैन, होइन? यी मात्र यो गाई जात्रा मिडियाको पनि गजबको चाल छ, त्यही अनुसार अरूले दिन्छन्। पार्टी अध्यक्ष नै अन्तको पनि उहाँलाई दिएको छ भन्छन्, घिन लाग्दो।
भन्छन्।
अनि हाम्रो अब आजकल पत्रकारलाई गाह्रो हो, पत्रकारिता क्षेत्रलाई गाह्रो भनेर यस्तै समाचार दिएर कोही पढ्छन् र सुन्छन् र यस्ता यस्ता काम नभएको पाङ्दुरी कुरा। अनि अर्को कुरो, त्यत्रो बाढी गएको बेलामा प्रकाश मानसिंहले एउटा क्याबिनेट मिटिङ बोलाउन सकेन, किन त्यो बाढी ल्याएपछि कसरी चलाउने कसरी चलाउने, बरु मिटिङै नगरी सक्यो भनेर। नत्र त त्यो बेला त ऐन मौका थियो, मैले क्याबिनेट मिटिङ पनि बोलाएँ, केही गरेँ भन्ने त एउटा हुन्थ्यो नि त प्रोफाइल बढाउनलाई त, के पनि देखेन। त यस्ता यस्ता कुराले उनी नेपाली काङ्ग्रेसले कोअपरेसन गरेन भन्ने, तर बाध्यकारी स्थिति छ, उनी एकै रहेका हुन्छन्। यतापट्टि शेरबहादुर देउवालाई अब आउने चुनावमा मेरै नेतृत्वमा चुनाव गराएर कम्तीमा दुइटै पार्टीको मेजोरिटी होस् भनेर, र अहिले चाहिँ कि शेरबहादुरले भने मान्छन् कि आर्जुले भने मान्छन्, परि आयो भने आर्जुले नै भने मान्न तयार, तर आर्जुले तपाईँ देउवाजीलाई पहिला चित्त बुझाउनुहोस्, उहाँलाई कन्भिन्स गर्नुहोस्, तपाईँको कुरा मान्छु भन्ने गरेको छ। अब मानेन भने चाहिँ
भन्नेको मतलब ओलीलाई अहिले आफ्नो पार्टीको भन्दा बढी भरोसा आर्जु र देउबाको छ, त्यो असन्तुष्टि हो एमाले भित्र।
देउवा अनि अब अनि त्यो पनि एउटा, किन उनीहरूले कहीँ गर्नु के तपाईँ प्रधानमन्त्री भइन्जेल यति त गर्नु पर्यो नि भनेर लगाएर छन्। यो भागभन्डा हो फेरि दलभित्र पनि। अनि दलभन्दा भन्दाखेरि 77 जिल्लामा कैयौँ सरुवा बढुवा दरबन्दी नयाँ क्रिएट गर्ने, अस्थायीमा भर्ना गराउनेदेखि लिएर सबै छ। हामी युनिभर्सिटीहरूको कुरामा भिसीको कुरो, रजिस्ट्रारको कुरो गर्छौँ नि, त्यहाँ त दरबन्दीको कुराहरू छन्। अनि प्रशासनतिर दरबन्दी बढाउने, अनि कसलाई पोस्टिङ कसलाई दिने इत्यादि, अनि यो ठेक्कापट्टा दिने बेलामा नि तलदेखि माथिसम्म
त्यसको मतलब वैचारिक द्वन्द्व होइन, खानेपिनेको द्वन्द्व मात्रै हो एमाले भित्रको कलह भन्ने कुरा हो तपाईँको।
यो बाहेक केही पनि होइनन्। र मैले सुरुदेखि अहिलेसम्म भने
तर विद्यालाई अलिक पृथक ढङ्गले उभ्याउन खोजेको देखियो नि, यो चाहिँ के हो भन्नु
होइन, विद्यालय पृथक ढङ्गले होइन, यिनीहरूले चाहिँ पृथक ढङ्गले हेरे, आफ्नो अनुकूलको नहुने। अब विद्याले चाहिँ आफ्नै व्यक्तित्व बनाइन्, उनले भने बमोजिम गर्दिनन्, बरु म धर्मपुत्र अरूलाई बनाएर अगाडि सार्छु भन्ने ओलीको विचार पछि पलायो। विद्यादेवी भण्डारीको पछिल्लो दिन भन्दाखेरि हिजैकै दिन हो, बिहिबार पोखरामा फेवा संवाद भनेर सिचुवा युनिभर्सिटीको अनि त्यहाँ सेन्टर फर उहाँ चाइना स्टडी भन्को र मिलेर त्रिभुवन विश्वविद्यालय मिलेर त्यो संवाद चलाएको। पोखरा गएर, पोखरा जाँदाखेरि त्रिभुवन विश्वविद्यालयको भिसी पनि गएको। त्यो कार्यक्रममा सबभन्दा पहिलो राष्ट्रपति रामवरण यादवलाई पूर्व राष्ट्रपति भनेर बोलाए पनि होइन। बालवाला रामचन्द्र पौडेल पनि स्वस्थ हुनुहुन्छ, अस्ति भर्खरै स्वस्थ बन्नु उहाँलाई पनि बोला होइन। विद्यादेवी भण्डारीलाई नै बोलाइएको छ। भनेपछि त्यो चिनियाको सुझावमा भाव हो त्यो भन्ने छ मलाई, विद्या भण्डारीमा चाहिँ उनको सुझावमा, नत्र केपी ओलीलाई बोलाए पनि हुन्थ्यो नि त। उनी त जहाँ पनि जान्छन्, जहाँ रिबन काट्न जहाँ पनि गएर देखिन्छ, हरेक दिन 2 दिन लगातार उनको फोटो आएन, रिबन काट्न पाएन वा सम्बोधन गर्न पाएन भने उनलाई त निन्द्रै लाग्दैन, कन्स्टिपेसन हुन्छ। तर उनलाई पनि नबोलाइकन विद्या भण्डारीलाई त्यहाँ बोलाउनुको मतलब अब उनको प्रोजेक्सन बढ्दैछ, बाह्य शक्तिहरूले पनि उनलाई ध्यान दिएर उनलाई भेटेका छन् भन्ने सुन्नमा आएको छ। अरू प्रतिनिधिहरूले पनि, चिनिया मात्र होइन, सुन्नमा आएको छ। इत्यादि कारणले उनको प्रोफाइल बढेको हो, उनी मौन रहेको, उनी सक्रिय हुनेमा अगाडि छन्। र एमाले भित्र उग्र ओलीवादी पनि नहुने, फलानुवादी पनि नहुनेमा मैले 20औंजना बुद्धिजीवी परिषदका सदस्यहरू, केही वरिष्ठ अधिवक्ताहरू, प्रगतिशील खेमाका अधिवक्ताहरू र निकै 10-15 जना अरू कालेकोटीहरू है अधिवक्ताहरू, उनीहरूको ठाउँ ठाउँमा कुरा गर्दाखेरि अहिले यो बिचमा कसैले पनि सम्हाल्न सक्दैन, ओलीले बिगारिसके, त्यसकारण भ्याक्युम हुन्छ, त्यो भ्याक्युम पूर्ति गर्नको लागि एक टर्म विद्यालय दिउँ भन्नेमा विष्णु पौडेल, अनि विष्णु पौडेलले त्यो दियो भने शङ्कर पौडेलले नाइ नभन्ने स्थिति हुन्छ रे। किन हुन्छ रे भने पहिला त उनी मदन भण्डारीको विचारको प्रखर व्याख्याता नम्बर 1 भन्ने उनले आफ्नो इमेज बना, अनि अहिले उनैको श्रीमती राष्ट्रपति दुई दुईचोटि भइसकेकी, पटक पटक सांसद मन्त्री पनि भइसकेकी, अब उनको नाम आउँदा अनि त्यहाँ विभाजन भयो भने त अप्ठ्यारो पर्छ, अनि अरूले पनि नयाँ अनुहार हेर्न खोजेका छन्, यिनीहरूलाई त कसरी हेऱ्यो भने ओलीको पिछला बाहेक केही हेरेन, उनलाई चाहिँ फाइदा भयो। उनलाई के फाइदा भयो भने ओलीले तिमी बस भनेर यिनले मानिनन् भनेर गोदावरीमा केही महिना अगाडि अनि कुनै के रत्न भनेर के नाम राखेर एउटा पुरस्कार दिआयो नि त एमालेको तर्फबाट, आफैले रातारात सिर्जना गरेर एउटा पुरस्कार गरेर अब बस तिमी यही खाऊ बस यहाँ अनाथालयमा भने पनि हो, आश्रममा भने पनि हो, बस भने उनी बसिनन्। त्यसपछि यिनलाई यिनी सलबलाएका अनि यिनी रिसाएका विद्याको, तर यो तिनटै टोलीमा विद्या भण्डारीको कुरा चाहिँ काटेनन् भने यो
त्यसको मतलब नेतृत्वमा विद्या भण्डारीको उदय सम्भावना छ, एमालेमा बढेर गयो।
बढ्यो र बाह्य शक्तिहरूले नि यो कुरा बुझेर उनलाई भेटिरहेछन्। चिनले त यही देख्यो। अनि चिनियाहरूले केही महिना अघि, 4 महिना जति अघि, 3-4 महिना जति अघि यिनलाई चीन भ्रमणको लागि कुरा गरिसकेका थियो। यो मैले एकपटक भनी पनि सकेका थिएँ, हो नै एकदम जानकारी भएको, मैले पुरा विश्वास गरेको चिनिया निकट ले नै मलाई भनेको थियो। भन्दाखेरि यहाँ जुन बाहिर अन्तर्वार्ता दिने ओर्ने हिँड्ने छैनन् उनी, युवै छन् है, 50 वर्ष पुगेका छैनन्, 45 वर्ष पनि पुगेका छैनन्, राम्रै छन् बुद्धिजीवी है। अब उनले मलाई भनेको थिए, अनि उनले भन्दाखेरि पछि उनको रोकियो। अनि किन रोकियो भने अहिलेलाई रोकिया हो, पछि फेरि हुन्छ, अर्कै किसिमले मुभ भइरहेछ भने के मुभ थाहा छैन है। पहिला नै विद्या अहिले चिन जाँदैछन्, कुरा बुझ्नुहोस् भनेको थियो, भने यति हो
ठिक छ, यो प्रसङ्ग के हो भन्ने छ र उहाँले पनि सक्रिय हुन्छु भनिराख्नु भएको छ,
होइन। यो भनेको मतलब त्यहाँ केही मिनिङ छ भन्न खोज्या र भएको छ। र अहिले पोखराले न रामवरण, न रामचन्द्र पौडेल, न केपी ओली, उनैलाई उहाँ चाइना स्टडी सेन्टर होइन, उहाँ सिचुवा युनिभर्सिटीको र त्रिभुवन विश्वविद्यालयका भिसीको उपस्थितिमा उनलाई त्यहाँ निम्ताइन्छ भने यसलाई खालि चान्सको कुरो यो भन्न मिल्दैन। उनी त्यहाँ सक्रिय भएको म खुसी पनि होइन, बेखुसी नि होइन। विश्लेषण मात्र गर्दाखेरि उनको उदय सुरु भइसकेको छ।
उनको उदय सुरु भएको छ, एमाले भित्र ओलीको नेतृत्व सङ्कटमा छ भन्ने कुरा त्यही यो छटपट्टि त्यो हो भन्ने कुरा देख्नु पर्यो।
सङ्कटमा हो।
ठिक छ, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ रवि लामिछाने।
मुद्दा दर्ताको प्रक्रियामा रवि लामिछानेको मुद्दा अगाडि बढेको छ। अब न्यायालयले कस्तो फैसला गर्छ, उनले यसको न्याय निरूपण कसरी हुन्छ त्यो हेर्न बाँकी छ। तर रवि लामिछानेको गिरफ्तारी चाहिँ रासोपालाई झिक्दै गाँड भनेको थप्दै गाँड भने जस्तो भएको स्थिति छ। अहिले फोटोले फेरि रासोपा अर्को खालको बवन्डर सिर्जना भयो, त्यहाँ चुकेको छ भरे रासोपाकै समर्थकले फोटो सार्वजनिक गरेको भन्ने पनि आयो। प्रहरीले त्यसको छानबिन गर्न समिति पनि बनायो। यो एउटा तस्बिरले हङ्गामा भएको छ अहिले हिरासतभित्रको तस्बिरले, र मुद्दा पनि अब अदालतमा दर्ताको प्रक्रियामा अघि बढिसकेको स्थिति छ। के फैसला हुन्छ, उनी जेल जान्छन् कि हिरासत के अरे धरौटीमा छुट्छन् कि, त्योसँग हामीलाई सरोकार भएन। न्यायालयको फैसला कुर्नु बाहेक अर्को उपाय छैन। तर पीडितले न्याय कसरी पाउँछन्? यो फोटो हङ्गामा के हो, यसलाई कसरी लिनु भएको छ?
फोटोको चाहिँ उनी चुकेका हुन्, पार्टीकै सदस्य, तर तदारुकताका साथ मैले गल्ती गरेछु भन्ने उनले महसुस गरे। मैले उनलाई चिने वरे केही पनि होइन है, तर उनले त्यो समयमै यथाशीघ्र गतिमा मैले यो मेरो भुल भयो, मैले ल्यायो भनेर उनले विथड्र गरे। त्यो त सकारात्मक हो। यहाँ कस्तो कस्तो जथाभावी लेख्दाखेरि प्रेस काउन्सिलमा मैले यो गल्ती भएछ क्षमा याचना भनेपछि पुग्ने उहाँ क वर्गका अखबारहरू र क प्लसका अखबारहरूले गरेका छन् भने उनलाई त यो त्यति गरेपछि पुग्यो त्यतिमा। तर यसबाट आइजिपीदेखि तलसम्म कारवाही गरेको गरेन, कसरी पुग्यो त भित्र त हेर्न पर्यो नि त, छानबिन त गर्नु पर्यो नि, सबलाई हेर्ने नि होइन र? छानबिन त सेक्युरिटीले त के हेरेर बसिरहेछ त, के हेरे कुनै के गाँड र के गाँड है भने जस्तै के हेरेर बसिरहेछ त? मैले के भन्नु खोजेको त बुझ्यौ नि त तिमीले, हेर्न पर्यो। अनि अहिलेकै आइजिपी हो जसले चाहिँ दिनै नपर्ने सफाइ दिए होइन रविलाई, बसिरहनु मिल्छ त्यहाँ, सफाइ दिए अहिलेसम्म बसिरहेछन्। अनि अब रविकोमा हामीले बोल्नै नहुने, केही पनि नहुने, अदालत त्यत्रो कमजोरी होला जस्तो लाग्दैन। त्यहाँ गएर मैले आफ्नो मुद्दा त म वकिल नभए पनि मेरो मुद्दालाई त मैले नै आफ्नो कुरा त त्यहाँ सफाइ दिन पाउँछु नि भनेपछि मेरो विचारमा त उनलाई लाग्न चाहिँ लगाइन्छ है, मुद्दा लाउँछन् मेरो विचारमा। किनभने यो ठाउँ एटर्नी जेनरल भएपछि विभिन्न ठाउँमा यो कमजोर मुद्दा अगाडि बढाउनु, कमजोर गरी पेस गर्नु बा यसरी गर्नु बा उसरी गर्नु भनेर केन्द्रबाट निर्देशन जाने रहेछ। हामीले यो विगत यो 8-10 वर्ष यता त तत्काल रूपमा थाहा पायौँ। त्यसकारण अगाडि जान्छ, सहकारी पीडितले पाउँदैनन्। अनि त्यहाँ चाहिँ कुनै पनि अरू मान्छेमा मुद्दा पनि गरेनन्, सीमितमा मात्र यही रविलाई मात्र केन्द्रबिन्दु बनाएर अगाडि राखेको, न त त्यहाँ सांसद बन्दैमा सबै जाने हुन्छ, के जाने हुन्छ? सूर्य थापाले के जान्ने, जान्ने के? सांसद बन्दैमा जाने हुन्छ? जाने भए त अरू ल्याउनै पर्दैन थियो नि। तर के उनीहरूले लिँदाखेरि उनीहरूले उठाएको कुरो न जायज छ कि फेरि त्यसमा म जान्न, मैले थाहा नपाएको कुरो म बोल्दिनँ। तर प्रतिशोध चाहिँ हो, कहिले यहाँ कहिले उहाँ, भोलि मौका आएपछि कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने उहिलेदेखि थियो, यहाँ पनि त्यो हुन्छ। भोलि को को पर्छन् यहाँबाट उहाँ, उहाँबाट उहाँ, हरेक किसिमको मुद्दा लाउन सकिँदैन। देखियो सहकारी पीडितको मुद्दा अगाडि ल्याउनेमा, त्यो मुद्दा अगाडि ल्याउनेमा शिरोमणि पद कसले पाउनुपर्छ? दुर्गा प्रसाईले। उनले उठाइदिएर अनि उनीहरू पनि प्रेरित भएर प्रोत्साहित भएर मण्डलामा कैयौँ हप्तौँ हप्तौँसम्म विरोध सभा त्यहाँ गरे, आमरण अनसन पनि बसे इत्यादि गरे नि त। तर खरबौँ रुपियाँ गइसकेको छ, अनि कहिले पाउने के पाउने अहिलेसम्म कुरा छैन। अनि कुनै समितिले के लेख्यो भन्दामा ठिक छ, यिनीहरू के ओलीले जे भन्यो त्यही बोल्ने होइन, सूर्य थापा न गगन थापा यही होइन र, हामी नबुझ्ने हो र? होइन भनेदेखि उनीहरूले नै खरबौँ रुपियाँसम्म जाँदाखेरि के हो र? एमाले भित्र सबैभन्दा मेरो लागि विज्ञ सहकारीमा 20औं वर्षसम्म त्यतातिर लागेको मान्छे अहिलेसम्म बाहिर नाम चाहिँ नलिएका किन हो मैले बुझेको छैन। केशव बडाल कैयौँसम्म सहकारी हेर्नेमा गएका हैन, सरकारी निकायसित सम्बन्ध भइरहेका उनको किन आउँदैन एउटा। अनि अर्को सिभिल सहकारीमा चाहिँ तामाङको ले माधव नेपाल सहितको कैयौँ एमाले नेताको पैसा उहाँ डुबिसक्यो, अरूलाई पैसा रोकिसक्दाखेरि फर्कायो भन्ने छ त्यहाँ। यो हो होइन, छानबिन त गर्नु पर्यो नि त होइन। एउटा माधव नेपालको चाहिँ त्यस बेला मात्र 20 लाख रहेछ भन्छन्, त्यहाँ कैयौँ अरू एमाले नेताका रे है। अब उन्नाइसलाई सांसद बनाएकै हुन् इत्यादि त हामीलाई थाहा छ, अब अरू यतातिर नगएर यति मात्र भने। त्यस कारणले यो सहकारीको कहिले दिने के दिने यो त तदारुका साथ जानु पर्यो नि। त्यस कारणले सहकारी पीडितहरूले यो कुरा बुझेर एमाले भए नि, काङ्ग्रेस भए पनि, माओवादी भए पनि, राजावादी भए पनि एकजुट भएर पैसा फिर्ता ल्याऊ बाबु हो। तिमीहरू चाहिँ सुविधालाई तिमीहरू दलमा गएको हो, छोछोरीलाई जाहिर खुवाउन बा आफैले ठेक्कापट्टनीलाई गएको हो तिमीहरू दलमा, नत्र यस्तो भ्रष्टाचारी दलहरूमा सदस्य तिमीहरू बन्थ्यौ र भन्दाखेरि हाम्रो पैसा चाहिँ चाहियो यो सामूहिक हितको लागि, कसरी दिने, राज्यले दिनु पर्यो भन्न माग्नु पर्यो। त्यहाँ चाहिँ कसैलाई केही त्यहाँ दैवी प्रकोपबाट उहाँ पीडित भयो भनेदेखि त्यहाँ राहत दिने गरेको छ भने हामीले केही गरे होइन, विश्वास गरे। यहाँ प्रहरीले त त्यसले मलाई ठग्यो 5000 भन्यो भने प्रहरीले बोलाउँछ, त्यहाँ वडामा बोलाएको छ आउनुहोस् त त्यहाँ भन्छ भने यहाँ त सहकारी केही पनि होइन, न त सहकारीले दर्ता किन गर्नु पर्यो त, दर्ता किन गर्नु पर्यो त भन्दा इत्यादि कारणले उनीहरूले दिँदैनन् गयो। यदि सहकारी पीडितवालाहरू अहिले मौन बसिरहने हो भनेदेखि पाउँदैनन्। कुनै बखत दसौँ वर्ष पछाडि अहिलेको भ्याल्युको 10% पनि नभएन 2 लाख 3 लाख, अनि त्यो पनि के रे 5 लाखसम्मको यति दिने रे, कोही 1 करोड पनि राखिन्छ नि, उसको नदिने, उहाँ वर्षौँसम्म काम गरेर उपदान सुपदान के के राखे होला नि त, त्यो नपाउने रे। भनेपछि त अब त बढी राख्नै नहुने रहेछ, मान्छेले त त्यो भन्छन् नि त।
त्यसको मतलब पीडितले न्याय पाउने स्थिति चाहिँ छैन भन्ने,
छैन, पाउँदैनन्। ठुलो आन्दोलन निरन्तर रूपमा नगरिकन, नेताहरूलाई नाङ्गेझार नपारिकन पैसा जो जो पीडित छन् डुब्यो, म बेखुसी छु, पाउँदैछ।
उनीहरूले पैसा पाउने स्थिति छैन।
भोलि पर्सि भनिन कैयौँ पछि 1-1 लाख 2-2 लाख, उहाँ मान्छेको खरब गएको छ, 1 अरब पनि पाएको हुँदैन सबै गरेर।
खरेल सर, यो एउटा जटिल प्रश्न हो, सहकारी ठगीको प्रश्न। अब पीडितले न्याय कसरी पाउँछन् हेर्दै जाउँ, अरू थप विषयहरू पनि आउलान्, पीडितहरू पनि सडकमा आउलान्, उनीहरूका आवाजहरू पनि अगाडि आउँछन्, त्यो एउटा कुरा हो। तर ओलीजी जसरी शासन गर्दै हुनुहुन्छ, शेरबहादुरजी र ओलीजी भनौँ, काङ्ग्रेस र एमाले अहिले जसरी शासन गर्दै हुनुहुन्छ, लगभग विरोधीहरूलाई ठिक लगाउने बाटोमा ओलीजी सफल हुनुभयो, रविलाई पनि ठिक लाउनुभयो, दुर्गा प्रसादलाई पनि ठिक लाउनुभयो। अब पालो कुलमान, बालेन्द्र, टङ्कदाहाल, यी तीन मान्छेलाई अब ठेगान लाउँदै हुनुहुन्छ भन्ने बाहिर चर्चा छ। विरोधीलाई ठेगान लाएर गरिने शासन कस्तो हो? यो ठेगान लगाउने कुरा भनेको विपक्षीहरूले आलोचना मात्रै गरेका हुन् कि साँच्चै ओली प्रतिशोधपूर्ण तरिकाले अगाडि गएका छन्? कस्तो देख्दै हुनुहुन्छ ओलीजीको शासन गर्ने शासन गराई तपाईँले कसरी हेर्दै हुनुहुन्छ बताइदिनुहोस् न। मान्छेहरू यसो भन्छन्, दुर्गालाई ठिक लाए, रविलाई ठिक लाए, अब उनको टार्गेटमा कुलमान र बालेन छन् र टङ्कदाहाल छन्, टङ्कदाहाललाई अमेरिकाबाटै झिकाउने प्रक्रियामा उनी लागिसके भन्ने खालको कुरा पनि अहिले छ। यो ओलीजीलाई जसरी आरोप लाग्दैछ अहिले, यसलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? उहाँ शासन कसरी गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
अधिनायकवादी हुन्, अनि जसलाई पनि मैले भन्ने गरेको छु आफूलाई चित्त बुझेन कि भीम रावल बनाइदिने उनले यति भनेपछि कुरा पुग्यो। एउटा कुरो यो चाहिँ मैले भने, अनि मैले साँच्चीकै भने कानुन सम्बन्धी मेरो ज्ञान अति कम छ, यसो पढियो हेरियो भने केही बुझिएला है, तर प्रेस फ्रिडमको लागि कुनै सर्वोच्चको न्यायाधीशभन्दा मेरो कम छैन। यहीँबाट सुना मैले प्रेस फ्रिडममा, फ्री एक्सप्रेसनको कुरामा। र अहिलेको प्रधान न्यायाधीशले चाहिँ हिजोसहित दुईचोटि मैले सुने, हाम्रो त प्रस्तावनामै छ भनेर। यो मुद्दा मैले 7 वर्षदेखि भने हाम्रो प्रस्तावनामै छ, अझ थपे हुन्छ प्रधान न्यायाधीशज्यू। अरू कुनैको पनि कुनै संविधानको प्रस्तावनामा यस्तो प्रावधान छँदै छैन फ्री एक्सप्रेसन। र प्रेस फ्रिडम त फ्री एक्सप्रेसनले ल्याइसक्छ भने हाम्रो त फुल फ्लेजेड पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गरेको ठाउँमा पत्रकारलाई व्यवहारमा बढी सुविधा दिएको देखिन्छ। यहाँ पनि पत्रकारहरू परे, अहिले ठुल्ठुलो अखबार परेखेरि उहिलेदेखि नै बरु कैयौँ कैयौँ त्यसलाई तारिकमा राखिदियो, पछि गएर सफाइ दिने के दिने, यो मिलेन ऊ मिलेन भनेर गएको छ। लिबरल इन्टरप्रिटेसन छ, भन्थे, उदार व्याख्या नभनेर लिबरल इन्टरप्रिटेसन भन्ने गरेको थियो। भन्दाखेरि नजिर त्यस्तो छ, हाम्रो संविधानले यसरी लेखेको छ, त्यसरी गर्दाखेरि फ्री एक्सप्रेसन टङ्क दाहाललाई पत्रकार मान्ने नमान्ने के के छ त्यो प्रविधि त्यो प्रावधानभित्र उनी छन् कि छैनन्, रजिस्टर गरेका छ कि छैनन्, के के छन् त्यो हेर्न पर्यो। नभए पनि एउटा नागरिककै हिसाबले उनले गरे त्यहाँ मिल्छ। यदि त्यो रङ छ, त्यो झुटा ऊ छ भने सरकारले चाहिँ त्यो अगाडि बढाउन सक्छ। तर साइबर क्राइम भने अरूले बुझ्दै नबुझ्ने चाहिँ नगर्नु। यहाँ भोलिका दिनमा छानबिन भएला, व्यवस्था परिवर्तन भए बेलामा माथि कस्ता कस्ता आइजी पनि जेल गएको त हामीलाई थाहा छ नि त भ्रष्टाचारमा परेर। यहाँ पनि त के के हामीले पनि त हेर्छौँ नि, सिआइबी भने के हो र कसो हो भनेर हामीले पनि हेरेका हुन्छौँ नि। त्यहाँ हेर्दाखेरि साइबर क्राइम भने के हो, मैले यहाँ बोल्दाखेरि जथाभावी बोल्नु भने स्ल्यान्डर भन्छ, त्यो मानहानि भयो, त्यो पनि त क्राइम हो नि। यो चाहिँ स्ल्यान्डर भयो, ओरल क्राइम भन्ने, यो चाहिँ ओरल क्राइम। साइबर क्राइम चाहिँ टेक्नोलोजी प्रयोग गरेर भने हो। मैले यहाँ व्याख्या गरेर चाहिँ तिमीहरूलाई होइन, मैले आम श्रोता दर्शक पाठकलाई भन्ने हो नि त। यसरी भन्दाखेरि हौवा क्रिएट गर्ने होइन, अनि कम्तीमा कहाँबाट सुरु हो के हो भनेर दिने हो। जस्तै रवि लामिछानेकै कुरामा पनि त्यहाँ उनीहरू छानबिन नगर्ने कसरी गयो भनेर, कसरी गयोमा पत्रकारलाई छुट दिने गरेको छ। अनि कहाँ सबै बराबर भन्न मिल्दैन, त्यसै भनेको छ फ्री एक्सप्रेसनको कुरो। श्रीमानज्यू यहीँबाट भनिदिन्छु नि म चाहिँ, श्रीमान पनि भनी ज्यू पनि थप्दिएँ होइन, नत्र श्रीमान भए पुग्छ भन्छन् यहाँ भाषाविदहरू, आफै श्रीमानज्यू भन्छन् फेरि लेख्ने बेला चाहिँ। अनि जस्तै बेलायतमै, फ्रान्समै, जर्मनीमा नै समाचारको शीर्षकमा भर नपरौँ, किन धेरै ठुलो समाचारको थोरै शब्दमा त्यो सूक्ष्म किसिमले शीर्षक राख्नुपर्ने भएले त्यहाँ पेट बोली के छ त्यो पुरा समाचार पढ्नुपर्छ, शीर्षकलाई छुट अलिकति गडबड जस्तो देखियो भने भन्ने छ। नियमै त्यही हो, 50औं वर्ष अगाडिदेखिको। मैले उहाँ बेलायत पढ्दा यही तिनीहरूको ल स पढ्दाखेरि यही पढेको थिएँ मिडिया ल। अनि कहिले हो भन्दाखेरि 1978 को कुरो हो श्रीमान, यहीँबाट सुनाइरह हो। अनि अहिले पनि कायम छ, अझ त्यसलाई तिखारेको छ। त्यसकारण उनीहरूलाई यसरी बोल्दाखेरि हाम्रो प्रेस काउन्सिलले जतिसुकै जे गरे पनि मेरो यो कुरा होइन, यो झुट्टा हो भनेर कसैले लेख्यो भने हामीले छाप्यो भने सफाइ पायो, ए उसले यसो भन्यो होइन रहेछ भनेपछि सफाइ पाउने ठाउँमा एउटा नागरिकले यदि गल्ती गरेको छ र उसले चाहिँ माफी माग्यो भने सकिन्छ। पहिला एकैचोटि झ्याइँ पुरेर जेल लाउने यो मानव अधिकार विरुद्धको कार्य हो। यहाँको मानव अधिकार आयोगमा जानेहरू पनि एउटा न एउटा टिका लगाएर जाने हो, यहीँबाट सुनाएर हो नै, तिमीहरूले एउटा न एउटाको नजिकको निकटताको कारणबाट जाने। सर्टिफिकेट त जतिको पनि छ, ल पास गरेर एलएलएम पास गरेर नि कैयौँ छन्, न्यायाधीश बनिसके नि कैयौँ छन् होइन। उहाँ शपथ ग्रहण लिएर उहाँ पार्टीको कार्यालयमा चाहिँ स्वस्ति गर्न गए पनि यिनीहरू हुन्, अहिले कुन कुन ठाउँमा माथि माथि पुगिसक्यो होला, व्याख्या गरिरहनु पर्दैन नि त। यस्तो अवस्थामा उनलाई त्यसै चाहिँ मिल्दैन, तर आँखा धर्या हो उनले चाहिँ है। अब कमी कमजोरी सुधार्नलाई मेरै कति कमजोरी अझ पनि छन्, उनले पनि सुधार्न हुन्छ। रविकै जस्तो पहिला मै हुँ युवा भन्दैमा गएको थिएँ, तिमीलाई युवाले बचायो, अहिले त जम्मै टिप्पणीकारहरू त तिम्रो परिभाषाको युवा छैनन्, रविलाई बचाउनेहरू मैले हेरेको छु। भइहाल्यो यसो देखेँ भने एन केन हेमन्तजीलाई चाहिँ मिल्ला, नत्र के छ त उनलाई त्यत्रो सपोर्ट गर्नेमा को रहेछ नि त आउनेमा चाहिँ। किन दिमागको कामले युवा युवा मात्र भन्नुहुन्न, आँट चाहिन्छ, अनुभव पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, जोस र जाँगरलाई युवा पनि चाहिन्छ, निश्चित हो नि त। उनले बिर्से, अब अहिले ज्ञान आयो होला, एउटा यो हो। दोस्रो कुरो 12 भाइ भन्थे यिनी डराए, पहिला 12 भाइ पछि त नामै लिँदैन, 12 अङ्क पनि भन्न छोडे, डराए, बोल्नुहुन्न रहेछ भन्न थाले, बरु उनको बिँडोहरूले थाम्दिए। तर अहिले पनि उनको समाचार चाहिँ पहिलाको भन्दा अलिकति केही उल्लेख चाहिँ गरेर केही ठुला अखबारले दिएको देखिन्छ, त्यो 12 भाइ मध्येकै। समग्रमा उनी चाहिँ खेदो खनेको भन्ने आम नेपालीलाई भयो। कस्ता कस्ताले सफाइ पाए मान्छे मारे मुद्दै त्यहाँ दर्तै नहुने, रजिस्टरै नहुने भइहाल्यो भनेदेखि मुद्दा हार्ने, हारिहाल्यो भने फैसला कडा नहुने, कडा भइहाल्यो भने जेल गयो भने माफी पाउने, कैयौँ उदाहरण छन् यहाँ। यस्तो ठाउँमा अब रविलाई त लन्ठ्याइदिन्छन्, पक्कै हो लन्ठ्याएका हुन्छन्। यही शेरबहादुर देउवाले यो थाहा पाउँदा हुँदा गगन थापाको पार्टी अध्यक्षले प्रधानमन्त्री बन भनेर राखेको, पछि त उल्टो उहाँ आर्जुतिर पनि उनले त यसो नजर लगाएछन्, नजर लगाएछन् भन्ने अन्यथा लिने होइन नि। फेरि यहाँ त अनेकसँग बोल्दैनन्। फेरि मैले भनेको उनमाथि पनि छानबिन गर्नुपर्छ भन्ने जस्तो उनले केही आशयको कुरा गरेछन्। अपरिपक्व युवा जोसमा अपरिपक्व आए सबै। यहाँ सुरक्षाकर्मीमा कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन् भन्ने यिनले बिर्से, तिनीहरूले कुरा पुर्याए। यिनीहरू आगो भएर मध्यरात आर्जुमा बालकोट गएर देउवालाई पनि डोर्याएर लगेर मध्यरातमा गरेको फैसलामा नेपाली कङ्ग्रेस सबै शेखर कोइरालादेखि सबैजना, मैले शेखरको नाम किन दिएँ भने उनी अलिक जल्दा बल्दा सम्भावना भएका छन् पनि हगि। अनि त्यस्तो व्यक्तिले एक चुइक्क बोलेन। उहाँ दुईटा लोग्ने स्वास्नीले छलफल गरेर आएपछि तोम सरम अहिले स्थिरताको लागि यो सरकार ठिक छ भने, तर उहाँ किन गएको भने ओलीलाई पनि म खत्तम भइसकेको थिएँ अहिले आयो भन्ने। अनि ओली फेरि अष्टलक्ष्मीसित पनि उनी असन्तुष्टि, मौका दिएको त्यस्तो मेरो विरोध बोल्ने, अहिले पनि मलाई सहयोग गरिरहेको छैनन् भन्ने। त्यही कारणले होला रामकुमारीले कतिचोटि यता आँखा लाउँदा लाउँदा पनि कहिले चाहिँ उहाँ योगेश दाई योगेश दाई भनेर नाम ल्याए हुन्छ, किन योगेश त यता आएपछि त स्थापितै भएको छन् नि त होइन, उग्र पनि भएको छैनन्, ल्याएछन्। अनि योगेश दाई योगेश दाई भनेर नाम लिन्थिन्। अब अहिले अष्टलक्ष्मीलाई यसरी क्षमादान दिँदाखेरि त उनी उग्र भन्छ नि, उनी त जोसिली पनि छन् है, र आफ्नो कार्यक्षेत्रमा त उनी अलिकति जाँगरीले काबिलै छन्, आए पनि समस्या क्रिएट हुन्छ भनेर उनलाई उतै धकेलिरह उनलाई यस्तो अवस्था छ। त्यसैले यो दुईटा मिल्छन्, यही सरकार रहन्छ, व्यवस्था परिवर्तन भएन भने ढल्दैन।
तर यो स्वेच्छाचारी ढङ्गले गयो भन्ने।
ढलिया यो यसमा त गइसक्यो, गइरहेको थियो
अब यो दुर्गाको हकमा चाहिँ तपाईँ के देख्दै हुनुहुन्छ? दुर्गा प्रसाई पनि त एउटा अभियन्ता थिए, उनको पनि अभियान अगाडि बढाए, उनी अहिले कानुनी उपचारमा पुगेका छन्, उनको अभियान त सुनसान जस्तो स्थितिमा पुगेको छ।
होइन। उनी अब जेल परेपछि त अभियान त रोकिन्छ, नेता गएपछि रोकिया हुन्छ, बीपी जेलमा गएपछि रोकियो त भारत गएर अनि सशस्त्र आन्दोलन भनेन हो, यहाँ के नापेको थियो र होइन। गणेशमान सिंहले 45 सालको देशान्तरमै त्यहाँ समाचारै छ, यो करिब करिब जेठतिर आएको छ, वैशाख जेठमा आएको। के भन्नु भने काङ्ग्रेस भने त हाउ उजिरहेछ, सबै चुनाव क्षेत्रबाट उम्मेदवार उठाउन सक्ने क्षमता पनि रहेछ भनेर लेखेको छ, हेरे हुन्छ। उनले चाहिँ सत्ता आएपछि अरूको भरथेक भएपछि त रातारात शक्ति आउँदो रहेछ भने त बुझेको छन् नि त। इत्यादि कारणले यिनीहरू नै रहन्छन् मुख्य। अनि दुइटैको दाउ के भने भोलिका दिनमा पनि यदि मिलिजुली सरकार पनि हामी दुइटै मिल्ने भोलिका दिनमा। अनि अबको सरकार देउवाको नेतृत्वमा हुने, म्याक्सिमम दुरुपयोग राज्यका स्रोतहरू गर्ने, बाँकी केही रह्यो अरूमा एमालेलाई दिने, दुइटैको बाहुल्यता 84 पछि यही दुईटाको सरकार हुन्छ, हेरे हुन्छ यही दुईटाको। अनि नेपालीहरू दुर्गतिमा गएको हुन्छन्। हामीले त थोरै मधुरो स्वरमा बोल्ने मात्र हुन्छ, अरू हामीले के गर्ने के हुनसक्छ, तर यिनीहरूले के पनि गरेका हुँदैन, यही दुरुपयोग गर्छन्, हेरिरहनु। अनि म गलत साबित भयो भने भोलि यहाँ मलाई देखायो नि, यहाँ चाहिँ यहाँले यसो भन्नुभएको थियो भनेर, अनि त्यो बेलामा म कहाँ फेल खाएँ सोध्छु, फेल खान सक्छु 100% यही म भन्न सक्दिनँ, फेल खाएँ भने यहीँले भन्नु
त्यसको मतलब वैकल्पिक स्वरहरूलाई दबाइन्छ, पुरानै यही स्थिति अगाडि जान्छ भने
दबाइन्छ। उनीहरूले चाह्यो भने अहिले मलाई लान सक्छ, अनि मलाई नै अहिले साइबर क्राइममा मलाई लान सक्छ, किनभने तपाईँलाई नै साइबर क्राइम अन्तर्गत यो टेक्नोलोजीलाई नै उनीहरूले डिफाइन त्यसै विस्तृत रूपमा गऱ्यो भने लयो।
दुर्गालाई दबाएको पनि त्यही हो, रविलाई दबाएको पनि त्यही हो भन्ने।
अनि यसले त भड्काउन खोज्यो, यसले यस्तो भन्न खोज्यो, यसले यस किसिमको आरोप लगायो भने अनि उहाँलाई आरोप लगाइसके छानबिन भइरहेछ भनेर कहिले यता कहिले उता। अनि उसले चाहिँ उल्लेख गरेको थियो एकचोटि पोखराको कुरा गरेँ नि है मैले, पोखरा नै लगिदिन्छन्, पोखराको कुरा गरेँ, कहिले उहाँ चितवनमा रवि लामिछानेको चुनाव क्षेत्रमा यहाँ त्यहीँ लैजाउँ, उहाँ चितवन पनि लैजाउँ भनिदिन्छन्। उनीहरूलाई पो प्लेनबाट उहाँहरू उसलाई पर्दैन, त्यो भ्यानमा लादिनु त्यहाँ कुन चाहिँकोमा भन्छन् मलाई देखाउनलाई चाहिँ। खुब प्राध्यापक भएर फुर्ती लगाएको थियो, चिसो सिँढीमा राखिदिनु, अहिले अन्तर्वार्ता दिएन दुईचोटि खोक्या पनि थियो लैदिनु त्यहीँ भन्छन्। यस्ता नालायकहरू, नामर्दहरू र महानालायक हामी नेपालीले यिनीहरूलाई नै जिताउने, यिनीहरूलाई नै नेता भन्ने, अनि यिनीहरूका आठपरिया, यिनीहरूका लौटी र पेटीकोट पछार्नेहरूले गाली गर्दाखेरि चुप्प लाग्ने, यिनीहरूले अरूलाई गाली गर्छन् भइस गरिस, कोही कोहीले अरूलाई भने सुनेको छु, अनि तैँले भनेको कुरो त अहिलेसम्म मिलेन भने के चाहिँ मिलेन, के मिल्ने, भुत्रो मिल्ने? 35 वर्षसम्म समृद्धि ल्याउँछु भन्नेलाई पटक पटक भ्रष्टाचारमा परिसक्नु पर्नेलाई अहिलेसम्म भोट दिएर जिताउँछौ। मैले भने कथम कजाति मिलेन भने मिलेन, एक दोस्रो कुरो नमिल्ने मान्छेको भुत्रो गरी हेरे नहेर, तपाईँलाई पो लस, मलाई लस छैन। पाँचजनाले मात्र हेर, पटक पटक वर्षौँसम्म कसैले वाहियात कुरा गर्छ भने के खाने हेरे, म त हेर्दिनँ। मलाई वाहियात लाग्दा हेर्दै हेर्दिनँ म। धेरैले राम्रो छ के के भन्यो भने फेरि हेर्छु, नत्र हेर्दिनँ म चाहिँ। यो चाहिँ मैले अरूलाई त्यहाँ गाली गरेर देख्छु म, अरू टिप्पणीकारहरू विश्लेषण उनीहरूलाई घोचपेच हो भने के भन्ने भनेपछि अनि एउटा भनिदिइहाल्ने मैले देखेँ। त्यसैले नेपालीहरूले दुःख पाउने दिन आए, तर प्यारलली दुईटा आन्दोलन, एउटा राज संस्था सहितको लोकतन्त्रै ल्याउने, अब पहिलाको जस्तो हुने होइन भन्ने एउटा मुभ बढ्छ बढ्छ, निकट भविष्यमै जान्छ। त्यो गएन भने पृथकतावादीहरूको बाहुल्यता नेपालमा आउँछ, सरकार सधैँ धर्मराउँछ, व्यक्ति हत्या सुरु हुन्छ। त्यो दुईटा बाहेक अरू देखिन मैले अवस्था त्यतातिर गयो। र हामी त हिंसा उहिलेदेखि हुनुहुन्न भने, सशस्त्र आन्दोलन पनि हुनुहुन्न भने अब हामीले यहाँ विदेशी गुहार्न हुन्न, चाक्सीबारीमा उहाँ चन्द्रशेखरहरूलाई गुहारे जस्तो पनि हुँदैन। 63मा 200 जना नि आउँदैनन्, 300 जना नि आउँदैनन् भनेर यी विभिन्न ठुला साप्ताहिकहरूले लेख्थे। पछि उहाँ दिल्लीबाट महावाणी आएपछि त 12 बुँदे आएपछि त फेरि त रातारात हजारौँ मान्छे आए पनि। अब विदेशीकै बुइचढ्ने हो भने एउटा हो, नत्र भने कि पृथकतावादीहरूको दिन आउँछन्, विभिन्न समूहमा आउँछन् कि भने अब यो यसलाई फाल्नुपर्छ यो व्यवस्था भन्ने अगाडि आउँछ। र मूलधारका दलहरूले फुटेर यता आए भने उनीहरूले केही स्थान पाउँछन्, होइन भने हुँदैन। र पहिलो नम्बरै अनुसन्धान गरेर आयोग बनेर सबैलाई यहाँ दसौँ हजार मान्छेको तिम्रो आम्दानी कहाँबाट भयो, तिरो कति तिरेको छौ, छोटकरीमा भने आफू अर्थविद होइन, अनि कति छ र आय आर्जन कसरी भयो, तलब खाने भए तलब कहाँबाट आयो, भत्तै ल्यायो नि ल कति भत्ता आयो, विदेशमा गयो नि जम्मै बचाएरै ल्यायो अरे लौ जा कति आयो भन्ने हिसाब गर्छन्। अनि होइन यो त मैले यो त्यो बेलामा 3 लाखले किने घर भन्नु नि 3 लाखले अहिले इन्फ्लेसन रेटले यति यति भयो, अब 30 लाख भयो, त्यस कारणले तिमीलाई चाहिँ 50 लाख दिन्छु भनेर घर जफत गर्छ। यही हो,
अबको परिस्थिति।
अब यही नै हो, यो मा डाउट छैन।
हस्, समय दिनुभयो, पछिल्लो समसामयिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो मञ्चको लागि मेरो पनि हार्दिक धन्यवाद।